जब उमेर ढल्दै जान्छ र आफूलाई समस्या पर्छ तब सबैभन्दा चाहिने कुरा भनेको परिवार हो। जब परिवारले नै साथ दिँदैन तब मान्छे बाटोमा भौतारिन बाध्य हुन्छ र तिनै बाटोमा भौतारिरहेका मानिसहरूलाई मानव सेवा आश्रमले आश्रय दिइरहेको छ। र हामी यसै विषयमा यहाँ आश्रय लिएर बसिरहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीसँग कुरा गर्न मानव सेवा आश्रममा रहेका छौँ। के भन्नुहुन्छ सुनौ उहाँहरूले। बा नमस्कार।
नमस्कार।
तपाईँको नाम के हो?
रामप्रसाद हुमागाई।
कति वर्षको हुनुभयो?
म अहिले 69।
यहाँ मानव सेवा आश्रममा बस्दै हुनुहुन्छ, कति वर्षदेखि भयो कि कति महिना भयो कि कहिलेदेखि बस्दै आउनुभयो?
1 वर्ष 3 महिना भयो।
यहाँ मानव सेवा आश्रममा रहिरहँदा चाहिँ तपाईँ बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ?
बिहानदेखि बेलुकासम्म बिहान चाहिँ म भजन गाइरहन्छु। विदेशमा रुमलिएको मान्छे हो। बिहान चाहिँ म भजन गाइरहन्छु। अनि त्यही हो, बिहान बेलुका 4 टाइम भोजन पाइन्छ। 2 टाइम खाजा, 2 टाइम खाना पाइन्छ। यही हो।
तपाईँ यहाँ आउनुपर्ने अवस्था कसरी आयो?
यहाँ आउने अवस्था यस्तो भयो कि हामी त भौतारिँदा भौतारिँदा भुल्बु डाँडामा पुगेका थियौँ। मेरी बुढी चाहिँ दमको बिमारी थियो। दमको बिमारी हुँदा भुल्बु डाँडामा खानापिना सब बन्द। अनि म आत्तिएँ। आत्तिएपछि त्यहाँ भुल्बु डाँडाका सर हुनुहुन्थ्यो, आश्रमका सर, जसलाई चाहिँ उज्ज्वल अधिकारी भनिन्थ्यो। अनि उज्ज्वल अधिकारी भनिन्थ्यो, उहाँले पनि माया नै गर्नुभएको थियो। त्यहाँ त्यो दम रोगले धेरै चाप्या हुनाले गोकर्ण अस्पताल ल्याइदिनु भयो उहाँले, उज्ज्वल अधिकारी गोकर्ण अस्पताल ल्याइदिनु भयो। त्यहाँ 7 दिनसम्म गोकर्ण अस्पतालमा खाना बास सुविधा फ्रीमा पाइएको थियो। त्यहीँ आउनेले पनि खाना दिन्थे। त्यहाँ त्यस्तो भएको थियो। 7 दिनसम्म रहँदा त्यहाँका डाक्टर सिस्टरले भन्नुभयो, अस्पतालमा सधैँ बस्नुपर्ने स्थिति राम्रो होइन, किनकि ती सरुवा रोगका बिमारी पनि आउँछन्, तपाईँहरूलाई पनि सर्न सक्छ। त्यसो भएर यो स्थिति ठिक होइन, आश्रम एउटा खोजी गर्नु भन्नुभएको भएर आश्रम खोज्दा खोज्दा भौतारिँदै भौतारिँदै म बालाज्यूको त्यो वडा नगर कार्यालयमा, वडा कार्यालयमा गएर चाहिँ उहाँ मेम साहब हुनुहुन्थ्यो हाकिम, उहाँसँग बिन्ती गरेँ। उहाँलाई बिन्ती गर्दाखेरि मानव सेवा आश्रममा जान ठिक हुन्छ। पहिले चाहिँ मानव सेवा आश्रममा जानको लागि चाहिँ सिफारिस पत्र वडाबाट बनाएर ल्याउनु अनि लिएर त्यो सिफारिस पत्र लिएर जानु भनेर भन्दाखेरि सिफारिस पत्र लिएर आएर यहाँ बसेको।
तपाईँको परिवार कोही सम्पर्कमा हुनुहुन्छ कि के छ?
सम्पर्कमा छैनन्, 6-7 वर्ष भइसक्यो सम्पर्कमा छैनन्।
यहाँ मानव सेवा आश्रममा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? कतिको सेवा
धेरै रमाइलो लागेको छ, धेरै रमाइलो लागेको छ। निकै नै सुविधा पाइएको छ। सामूहिक रूपमा भन्नुपर्दाखेरि अब यहाँका बुढाबुढी जो छन् नि, घरको भन्दा धेरै राम्रोसित स्याहार भएको छ। जो लाचार, अति नै लाचार भएका छन् नि, केही पनि गर्न नसक्ने, उनको पनि स्याहार राम्रोसित भएको छ। खान नसक्नेलाई खुवाइदिने मान्छे पनि छन्, यसरी सेवा गर्ने पनि छन्। राम्रो लागेको छ यो आश्रम।
बुवा नमस्कार।
हजुर।
नमस्कार।
नमस्कार।
तपाईँको नाम?
मेरो रामशरण। हजुर, रामशरण राणा मगर।
कति वर्ष हुनुभयो?
म अहिले 57 भयो।
यहाँ मानव सेवा आश्रममा चाहिँ कसरी आउनुभयो?
हजुर,
मानव सेवा आश्रममा कसरी आउनुभयो?
म मानव सेवा आश्रममा आएको चाहिँ खास वास्तवमा यत्तिकै काम नगरेर 1-2 वर्ष जति बसेको थिएँ। सबैले भन्यो साथीहरूले, तँ यसरी बिग्रेर बस्नुभन्दा मानव सेवा आश्रममा जा भनेर भन्यो कि म लगिदिन्छु भनेर एउटा होटलको साहुले, एउटा किराना पसलको साहुले, एउटा होटलको साहुले भन्यो। हुन्छ त म जान्छु भनेर भने उनीहरूले ल्याइदिनु भयो मलाई।
बिहानदेखि बेलुकासम्म कसरी के गर्नुहुन्छ तपाईँ?
म यहाँ सेवा गर्छु, बिरामीहरूलाई चाहिँ नि ओढ्ने ओछ्याउने मिलाइदिन्छु, माथि सुकाउँछु, ल्याउँछु, ओछ्यान मिलाइदिन्छु, त्यही सेवा गर्छु, खाना खानिदिन्छु, खाना बाँडिदिन्छु, त्यही गर्छु।
यहाँ आश्रम बाहिर हुँदाखेरि र यहाँ आश्रमभित्र आइसकेपछि चाहिँ तपाईँको जीवनमा चाहिँ के परिवर्तन भएको छ?
पहिला त म यहाँ आउँदा त 1 वर्षसम्म त मलाई फेरि जानु पाए हुन्थ्यो, यहाँ त नरमाइलो लाग्यो मलाई, जानु पाए हुन्थ्यो, जानु पाए हुन्थ्यो जस्तो लाग्यो। अनि भनी पनि म एकचोटि बाहिर गएर आउँछु भन्दाखेरि जाऊ भन्नुभयो। म आइकन महिनामा एकचोटि महिनामा एकचोटि गइरहन्थेँ, आइरहन्थेँ, जाने आउने गरिरहन्थेँ। पछि हुँदै गएपछि त मलाई यहीँ रमाइलो लाग्यो। अहिले म गएको पनि छैन, अहिले 2 वर्ष भयो बाहिर गएको छैन म, अहिले यहीँ रमाइलो लागेको छ मलाई।
परिवारको सम्पर्कमा हुनुहुन्छ?
परिवारको सम्पर्क, परिवारहरूको मेरो दाइ यहीँ हुनुहुन्छ, गोदावरीमा हुनुहुन्छ। दाइलाई भेट्नु गयो भने म मङ्गल बजारमा जान्थेँ, मङ्गल बजारमा गएर दाइलाई भेट्थेँ। दाइको घर गोदावरीमा छ, मैले देखाएको छैन, जान्थेँ। अहिले 2 वर्ष भयो दाइ कहाँ नि आउजाउ गरेको छैन, सम्पर्क नम्बर पनि छैन।
यहाँ मानव सेवा आश्रमभित्रको सेवा सुविधा कस्तो लाग्छ तपाईँलाई?
हजुर,
यहाँ आश्रमभित्रको सेवा सुविधा कस्तो लाग्छ?
होइन, यहाँ एकदमै सेवा राम्रो छ, सेवा सुविस्ता सबै राम्रो लागेर मलाई यहाँको वातावरण राम्रो लाग्यो भएर मलाई अहिले कहीँ जाउँ कि बाहिर जाउँ कि जस्तो पनि लागेको छैन। म अहिले 2 वर्ष भयो गएको पनि छैन बाहिर भने फिटिकै निस्केको छैन। मलाई अहिले यहीँ रमाइलो लागेको छ। हेर्नुहोस्, जस्तो आफ्नो परिवार त्यत्तिकै यहाँ भइरहेको छु, राम्रै छ मलाई।
बुवा नमस्कार।
नमस्कार,
तपाईँको नाम के हो?
मेरो रामप्रसाद अधिकारी,
कति वर्षको हुनुभयो?
म 56।
यो मानव सेवा आश्रममा कसरी आउनुभयो?
मानव सेवा आश्रममा स्वयम्भूमा खुला आकाशमुनि सुतिरहेको थिएँ र मानव सेवाका सहकर्मी जानुभएको रहेछ। मलाई यस्तामा सुत्नु हुँदैन, हामी सेवा गर्छौँ, हिँड्नुहोस् भनेर गाडीमा ल्याउनु भयो र म चैतमा आएको।
परिवारसँगको सम्पर्कमा हुनुहुन्छ?
सम्पर्क छैन अहिले 16-17 वर्ष हो, सम्पर्कमा छैन।
कति वर्षदेखि बस्दै हुनुहुन्छ मानव सेवा आश्रममा?
मानव सेवामा त भर्खर म 5 महिना जति भयो।
यहाँको सेवा सुविधा कस्तो लागिरहेछ तपाईँलाई?
सबै ठिकै छ, राम्रै छ। म आफै नै सेवा दिइरहेको छु, गरिरहेको छु होइन। त्यहाँको म्यानेजमेन्ट मिलाइरहेको छु मैले पनि, यसो देखेर होइन, मैले नै गर्नुपर्छ भनेर। राम्रो छ, सेवा राम्रो छ।
बिहानदेखि बेलुकासम्म के के क्रियाकलाप गर्नुहुन्छ यहाँ?
यहाँ बिहान सरसफाइ यता त्यता सहयोग गरिन्छ होइन। अब खाना खाने बेलामा भाँडाहरू, थालहरू, बटुकाहरू सबै ठिक बनाउनु पर्यो, त्यही ठिक बनाइदिन्छु र यही काम गरिरहन्छु। अब दिउँसो खाजाको पनि तयारी गर्नुपऱ्यो, बेलुका फेरि खानाको तयारी गर्नुपऱ्यो होइन। भाँडा बर्तन कहाँ के छन्, कुन कुन चिज चाहिन्छन्, त्यसलाई जुटाउने काम चाहिँ मैले गरिरहेको छु।
तपाईँलाई केही कुराको आवश्यकता छ?
मलाई केही कुराको आवश्यक छैन, अहिलेसम्म केही कुराको आवश्यक पनि छैन। जुन म खुला आकाशमा मुनि थिएँ, वहाँबाट ल्याएपछि म यहाँ आनन्दसित बसेको छु। बिहान बेलुका दिउँसो 4 टाइम खाना खाइया छ, बसिया छ, भाइ साथीहरू हाँसो खेलो गरिया छ होइन, टिभी हेरिया छ, बसिया छ, आनन्दै जीवन अहिलेसम्म बिताइया छ।
बुवा नमस्कार।
नमस्कार, मेरो ध्रुवप्रसाद पौडेल।
तपाईँको नाम? कति वर्षको हुनुभयो?
म 60 वर्ष।
यहाँ मानव सेवा आश्रममा कति समयदेखि बस्दै हुनुहुन्छ?
म 7 महिना भयो यहाँ बसेको। मलाई राम्रै छ अहिलेसम्म।
यहाँ आउनुपर्ने अवस्था कसरी आयो?
म कसरी आएँ भने मेरो कोही पनि छैन, म एक्लो हो। म बिग्रिएको थिएँ होइन, यता बिग्रिएर म आफैले नै म अब सप्रिन्छु भनेर म आफैले नै अनि त्यहाँको मानिसहरूलाई भनेर अनि म यहाँ आएको।
यहाँ बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ?
म सबै थोक गर्छु, यता बढाल कुराल यताउता सबै यताउता सबै हेरिदिन्छु।
यहाँको सेवा सुविधा तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो छ, राम्रो छ, आनन्द छ, सुख छ, दुःख छैन, त्यही नै हो।
हामी जस्तो पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
राम्रो बनुन् सबैजना, नबिग्रुन्, त्यही भन्न चाहन्छु।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार। मेरो मुना घिमिरे, मेरो घर जोरपाटी हो होइन। घरमा बसेँ, दुईवटा, एउटा बाबु एउटा नानी छ, छोरी यहीँ छ। बुढा जोरपाटीमा कान्छी लिएर बस्नु भएको छ। अनि हामी आफै उ गरेर खान्थेँ, अनि छोरीलाई ल्याएर यहाँ राख्नु भएको रहेछ। अनि मलाई पनि नगरपालिका अफिसमा हस्पिटलमा मन्दिरमा बस्थेँ, अनि हस्पिटलतिर घुम्थेँ, अनि बेलुका भएपछि हस्पिटलमा सुत्थेँ कि। अनि सुतेर उहाँको गार्डले चाहिँ नगरपालिकाको मान्छेलाई भनिदिनु भयो। अनि उहाँले चाहिँ अब यस्तो चिसो भएमा नसुत्नु, अब यसरी बस्नु भने राम साहुले धेरै धर्म गर्नुभएको छ, पुण्य कमाउनु भएको छ। म जस्तो गरेर बाटा रोडमा चाहिँ कसैलाई पनि आउनु नपरोस् होइन। आफन्तले चाहिँ छोरा बुहारीले पनि माया गरून्, घर परिवारलाई विहीन भएर बस्नु नपाओस् होइन। आफ्नो आफ्नो घरमा जान पाऊँ नानी, हामीलाई त्यति हो, अरू केही छैन।
कति समयदेखि बस्दै आउनु भएको छ यहाँ?
अहिले भर्खर एक महिना भयो नानी, साउनदेखि आएको। उहाँ के अरे सामाकोसी बस्थ्यौँ, सामाकोसीबाट यहाँ पठाइदिनु भयो।
म पनि तपाईँसँगै बासी।
अन्त
यहाँ बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ?
ए बिहान बेलुका चाहिँ के पनि गर्दिनँ नानी, म त सक्दिनँ, मेरो खुट्टा दुख्छ, म पूजा भाँडा माझ्छु, अनि यसो आमाहरूलाई नुहाइदिन्छु, सक्दो सहयोग लुगाहरू लगाइदिन्छु, अब सक्दो गर्नु परिहाल्यो अनि गर्छु। अनि राम साहुले चाहिँ धेरै धर्म कमाउनु भएको छ होइन। मेरो गाँस थिएन, बास थिएन, मेरो छोरछोरी कता हो मलाई थाहा थिएन, के खाने कहाँ बस्ने मलाई थाहा थिएन। अनि मन्दिरमा बसिरहेको थिएँ, पानी झमझम परेको बेलामा अनि गार्डले लगेर हस्पिटलमा राख्नुभयो। अनि त्यहीँ मन्दिरतिर घुम्थेँ। अनि नानी नयाँ नानी बाबु जस्तो मान्छेले 150 खाऊ आमा भनेर दिन्थे। अब सधैँ अर्काले दिएर पनि पुग्दैन नानी होइन। अब उहाँको पनि परिवारलाई हेर्नु पर्यो होइन। जे होस् म जस्तो विहीन भएर बस्नु नपरोस्, रोडमा कोही पनि आउन नपरोस् होइन। नानी बाबु पाएपछि नानी बाबुले राम्रोसँग माया गरून् भन्ने त्यही छ नानी।
परिवारको सम्पर्कमा हुनुहुन्छ?
परिवार जोरपाटीमा हुनुहुन्छ, स्कुलमा काम गर्नुहुन्छ अरे, यहाँ सरले फोन गर्नुभएको छ, अहिले सर पोखरा जानुभएको छ, आएपछि कुरा गरिदिन्छु भन्नुभएको छ।
यहाँ आएपछि तपाईँको सम्पर्क भएको छैन परिवारसँग?
छैन, नम्बर मसँग थिएन। अनि मेरो छोरी यहीँ छ माथि छ।
यहाँ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ए म त यहाँ त राम्रो स्वर्ग नानी, खान पायो, बाँस गाँस पायो, कबास थिएन, सुत्ने ठाउँ थिएन, खानेकुराको ठेगान थिएन, कहाँ खाने कहाँ बस्ने उ थिएन। यहाँ सरले धेरै धर्म गर्नुभएको छ।
यहाँ तपाईँलाई कसले ल्याइदिनु भयो? कसरी आइपुग्नु भयो?
यहाँ नगरपालिकाको गाडीले ल्याइदियो नानी मलाई, नगरपालिका अफिसमा लगेर खाना खान्थेँ, अनि नगरपालिकाको गाडीले यहीँ ल्याएर छोडिदियो छोरी।
नमस्कार, तपाईँको नाम?
नमस्कार। सुनिता ढुङ्गाना,
कति वर्षको हुनुभयो?
41 वर्ष।
जुन अहिले मानव सेवा आश्रममा हुनुहुन्छ, यहाँ कसरी आइपुग्नु भयो?
म मलाई कतै बस्नै नदिएर आएको।
घरमा बस्न नदिएर आउनुभयो? घरमा को को हुनुहुन्छ?
सासू ससुरा, छोराछोरी, देवर देउरानी हुनुहुन्छ।
यहाँसम्म तपाईँलाई कसले लिएर आइदिनु भयो?
यहाँसम्म म आफै आएको,
आफै कसरी भेटाउनु भयो यहाँ मानव सेवा आश्रम छ भनेर?
थाहा पाएर आएको।
अहिले मानव सेवा आश्रममा हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ यहाँ?
बसे बसे हो।
यहाँको सेवा सुविधा कस्तो लाग्छ तपाईँलाई?
यहाँको वातावरण सफा छ, जस्तै सद्भाव पाइन्छ, राम्रो राम्रो
यहाँ बिहानको खाना, बेलुकाको खाना, खाजा, स्वास्थ्य सेवाहरू सबै पाउनु भएको छ?
स्वस्थ पाइन्छ।
अब आउने नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ?
अब आउने नयाँ पुस्तालाई राम्रो नियतले आउनुहोस्, राम्रो गर्नुहोस् र आश्रमभित्रको हरेक वातावरणको कुरा नराम्रो बाहिर नजाओस्, राम्रो कुरा गर्नुहोस्।
नमस्कार,
नमस्कार।
तपाईँको नाम?
निर्मला।
कति वर्षको हुनुभयो?
50।
अहिले जुन यो मानव सेवा आश्रममा हुनुहुन्छ, यहाँ कसरी आइपुग्नुभयो?
प्रहरीले ल्याएको।
प्रहरीले भन्नुभयो। पहिला कहाँ हुनुहुन्थ्यो र?
मन्थली, मन्थली मेरो घर।
घरबाटै लिएर आउनुभयो कि बाहिर?
बाहिरबाट हो, मन्थली हो घर मेरो त।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
बुढा एउटा मात्रै छ,
उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
घरमै हो,
एक्लै बस्नुहुन्छ?
अब जाने घर।
उहाँसँग तपाईँको सम्पर्क छ कि छैन?
कोसित
तपाईँको श्रीमानसँग
छ नि, अब जानुपर्छ, आइयो, अब जानुपर्छ नि घर।
फोन हुन्छ?
हुँदैन, फोन उताबाट भएको छैन।
भएको छैन।
छैन। यहाँ सरले त गर्नुहुन्थ्यो कहिलेकाहीँ, नम्बर बिर्सिनु भएको छ।
के भन्नुहुन्छ तपाईँको श्रीमानले फोन गर्दा चाहिँ?
घर आइज भन्छ, के भन्नु,
तपाईँ यहाँ आफ्नो स्वेच्छाले आउनुभएको हो कि कसैको दबाबमा परेर आउनुभएको हो कि के हो?
पुलिसहरूले ल्याएको हो, त्यति अर्को केही पनि होइन।
अहिले मानव सेवा आश्रममा हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म कसरी के गरेर दिन बिताउनुहुन्छ?
यसो पोछासोछा लाउने अनि सुगर सफा गर्ने, बढाल कुढाल गर्ने, त्यही हो, अर्थ के गर्नु।
यहाँको वातावरण चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम्रै छ, राम्रै लाग्छ, ठिक लाग्छ,
यहाँको सेवा सुविधाहरू कस्तो छ?
राम्रै लाग्छ, सुविधा राम्रै छ नि, के पनि भएको छैन, राम्रै छ।
नमस्कार, तपाईँको नाम?
रेखा, रेखा राजवंशी।
कति वर्षको हुनुभयो?
कति वर्ष भयो अरे?
थाहा छैन मलाई।
थाहा छैन। बाबु कति वर्षको हुनुभयो?
यो साउनमा 1 वर्ष लाग्यो।
मानव सेवा आश्रममा बसिरहनु भएको रहेछ, यहाँ कसरी आइपुग्नु भयो? कसले लिएर आउनुभयो?
यहाँ सरहरूले ल्याउनु भएको। म चाहिँ यहाँ कमाउन काम गर्न भनेर घरदेखि आएको, त्यति नै।
तपाईँको परिवार कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ,
घरबाट तपाईँ काम गर्न भनेर घरबाट निस्केर हिँड्नु भएको, अनि योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो? यहाँ आउनुभन्दा अगाडि
दमकतिरै।
दमकबाट यहाँ लिएर आउनु भयो तपाईँलाई?
होइन, म यहीँ आउँदा भेट्नुभएको पर माछा पोखरी नै रे, पोखरी भन्छ, मलाई थाहा छैन।
यहाँ तपाईँलाई कस्तो लाग्छ मानव सेवा आश्रममा बसिरहँदा?
ठिकै लाग्छ, राम्रै छ।
तपाईँको परिवारसँग सम्पर्क छ?
छैन।
घर छोडेर चाहिँ किन हिँड्नुभयो?
घर यस्तै अब दुःख परेको थियो, त्यही भएर।
दुःख परेर कमाउनलाई हिँड्नु भएको। यहाँ चाहिँ तपाईँ लगायत बाबुलाई कस्तो सेवा सुविधा छ, के भन्न चाहनुहुन्छ?
ठिकै छ, सबै राम्रै छ सुविस्ताहरू, खाना खान लाउन पाइरहेको छ। के हुनु,
बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ?
के यही बाबुलाई हेरो बस्यो, त्यति नै।
बाबुको बाबा कता हुनुहुन्छ? घरमै हुनुहुन्छ?
घरमै।
उहाँसँग तपाईँको सम्पर्क हुन्छ कि हुँदैन?
खै कतिखेर लाने के लिन आएको भन्नु,
अँ हुँदैन,
यहाँ आएपछि एकचोटि नै भएको छैन?
भएको छैन।
लिन आएको भन्नुहुन्छ, कहिले लाने हो थाहा छैन।
यहाँ चाहिँ बच्चालाई हुने सेवा सुविधा, तपाईँ जस्तो आमालाई हुने सेवा सुविधा अनि स्वास्थ्य सेवाहरू कस्तो के कस्तो उपलब्ध छ?
ठिकै छ, त्यस्तो केही छैन, सबै राम्रै छ।
नमस्कार,
नमस्कार, जय मानव सेवा। मेरो नाम देवी पौडेल हो। मेरो उमेर 27 वर्ष भयो। म यो मानव सेवामा आउँदाखेरि मलाई अत्यन्तै राम्रो लाग्यो।
कति वर्षको हुनुभयो तपाईँ?
27 वर्ष।
यहाँ कसरी आइपुग्नु भयो?
यहाँ पुलिसले लिएर आउनुभएको।
यहाँ आउनुभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ, बाटोमा थिएँ होइन, घर जानको लागि गाडी आइरहेको थियो, अर्को पुलिसको भेनबाट उठाएर लिएर आएको।
यहाँ तपाईँलाई कस्तो लाग्छ?
यहाँ ठिकै लाग्छ मलाई।
यहाँको सेवा सुविधा, खाना, स्वास्थ्य सेवाहरू सब?
राम्रो लाग्छ, अत्यन्तै राम्रो लाग्छ। खानाहरू, खाजा भनौँ होइन, बेलुकाको नास्ता, खाना, दिउँसोको खाजा, बिहानको खाजा अत्यन्तै राम्रो लाग्छ मलाई।
यहाँ बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ?
यहाँ आफूले सके जस्तो काम गर्न सके हुन्छ, सकिन्छ नि काम गर्ने, हो त्यो खालको हुन्छ। आफूले सक्ने जति काम गर्ने सक्ने हुन्छ।
तपाईँको परिवार के कता हुनुहुन्छ थाहा छ?
थाहा छ मलाई। हाइभिजन बस्नुहुन्छ। हाइभिजनमा म पुगेको छुइनँ होइन, यहाँबाट यहाँ आएदेखि गएको छुइनँ। यहाँबाट लैजानु भन्दा सरले सक्नु भएको छैन, अहिले लानु हुँदैन भन्नुहुन्छ। अनि त्यही भएर मैले जान खोजिरहेको छु।
कति वर्ष भयो, कति महिना भयो, कति भयो?
1 वर्ष 1 महिना भयो यहाँ आएको।
घर जान मन लाग्छ?
लागेछ।
घरमा फोन सम्पर्क हुन्छ कि हुन्न?
अहिले छैन, अलिअलि कता कताबाट कन्ट्याक्ट भएछ, त्यस्तो साह्रो छैन।
नमस्कार, तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, म होमनाथ पौडेल कृष्ण, म मानव सेवा आश्रमको समर्पित अभियन्ता।
जुन यो मानव सेवा आश्रममा सेवा गरिरहनु भएको छ, कस्तो लाग्छ?
हजुर, एकदमै आनन्द छ हजुर, साह्रै सन्तुष्टि एउटा प्राप्त गरेका छौँ हामीले। म विगत 9 वर्षदेखि सेवा कार्यमा जोडिने अवसर पाएँ र जोडिसकेपछि आज म 16 वर्षको उमेरमा जोडिएको थिएँ, आज 26 वर्ष भएँ, झन्डै झन्डै 9 वर्षबाट 10मा लाग्न लागेको छ। साह्रै आनन्द। अनि जुन हामीले बाहिर पाउने खुसी सन्तुष्टिभन्दा यहाँको बेग्लै छ हजुर। यहाँको त्यो चाहना, यहाँको जुन जुन खुसी शान्ति पाउनको लागि यहाँ सेवामा समर्पित हुनुपर्छ, त्यो किसिमको अनुभूति हुन्छ हजुर। त्यो शान्ति आनन्द पाएका छौँ।
यहाँ कस्ता कस्ता मानिसहरूलाई सेवा दिनुहुन्छ त?
हामीले चाहिँ सडक पेटीमा रहनुभएका वास्तविक सहयोगापेक्षी, घर परिवारविहीन, जसको कोही र केही हुनुहुन्न, उनीहरूको लागि मानव सेवा आश्रम छ, जसले खुल्ला आकाशमा एकदमै मानिसको रूपमा जन्मिएर पनि जनावरको भन्दा तल्लो स्तरको जीवनयापन गर्न परेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो खाना नाना छानाको अभावबाट वञ्चित रहनुभएका सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अनाथ, जसको कोही र केही हुनुहुन्न, उहाँहरूको लागि चाहिँ यो मानव सेवा आश्रम छ। मानव सेवा आश्रमले सडकका पेटीहरूमा रहनुभएका वास्तविक सहयोगापेक्षीको उद्धार गर्छ। उद्धार गरिसकेपछि यहाँलाई सबै कुरा निःशुल्क उहाँहरूको सेवामा लाग्छ, सबै कुरा कुनै पनि शुल्क लाग्दैन हजुर, यो पुरै निःशुल्क हो। यहाँ उहाँहरूको आइसकेपछि जीवन परिवर्तनको लागि गर्नुपर्ने सबै कुराहरू संस्थाले गर्छ। बसाउने, खुवाउने, सकारात्मक क्रियाकलाप, औषधि उपचार सबै कुरा जुन चाहिने एउटा मान्छेलाई चाहिने जुन एउटा आवश्यकता हुन्छ त्यो पुरा गरिदिनुहुन्छ संस्थाको तर्फबाट। गरिसकेपछि परिवार भेटियो भने परिवारमा पुनर्स्थापना गर्छौँ, अर्थात् पुनर्मिलन गराउँछौँ, परिवारसँग जोड्छौँ। यदि परिवार आफन्त कोही हुनुहुन्न भने उहाँहरूलाई हामीले यहीँ राखेर बाँचुन्जेल सेवा गर्छौँ हजुर।
यहाँ जुन यहाँ बसिरहनु भएका आमा बुबा हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यदि परिवारसँग भेट्यो भने चाहिँ पुनर्मिलन गराउन कतिको सहज असहज के हुन्छ तपाईँहरूलाई?
हजुर,
मान्नुहुन्छ उहाँले फेरि लग्न?
कोही कोही बेला असाध्यै गाह्रो पनि हुन्छ एकदमै। जुन भारतीय मूलको नागरिकहरूको पुनर्मिलनको पार्टमा चाहिँ एकदमै एक्सेप्ट हुन्छ, नेपालीकोमा चाहिँ धेरै गाह्रो नै हुन्छ हामीलाई। अब पुनर्मिलनको लागि परिवारलाई फोन गऱ्यो, विभिन्न ठाउँमा फोन गर्छौँ, फलोअप गर्छौँ, कतिले होइन भनिदिनुहुन्छ, कतिले ढाँटिदिनुहुन्छ, अनि कतिले चाहिँ एक्सेप्ट गर्न मानिदिनुहुन्न। बिचरा अहिले भर्खर हजुरले लिएका आमाहरू हुनुहुन्छ, उनीहरू रहरले भन्दा पनि बाध्यताले सडक पेटीमा आउनुभएको र पछि स्वास्थ्यमा परिवर्तन भएसँगै यहाँ आएर परिवार बताउँदै गर्दा, परिवार फोन गर्दै गर्दा परिवारले यत्रो समय बाहिर रहेको मान्छे हामी कसरी एक्सेप्ट गर्न सक्छौँ, किन लिन्छौँ भनेर विभिन्न उहाँहरूको तर्फबाट स्वीकार गर्नको लागि चाहिँ विभिन्न बहानाहरू भन्छ। तर पनि हामीले परिवारलाई ल्याएर अथवा बोलाएर हुन्छ, हाम्रो टिम त्यहीँ पुगेर हुन्छ, उनीहरूलाई काउन्सिलिङ गरेर हुन्छ, बुझाएर हुन्छ। हामीले सक्दो प्रयास चाहिँ दुई परिवार मिलाएर राख्ने चाहना हुन्छ। यदि एक्सेप्टै गर्न नमान्ने चाहिँ निकै कम पनि हुन्छ, तर अलिकति कन्भिन्स गरिसकेपछि र कोही यदि मान्नु भएन भने फेरि कानुनको पनि सहयोग लिन हामी अगाडि सर्छौँ र त्यो किसिमको कुराहरू उहाँहरूलाई जानकारी गरिसकेपछि एक्सेप्ट गरेर परिवारलाई राख्नु भएको हुन्छ। तर सुरुमा चाहिँ असाध्यै गाह्रो पनि हुन्छ हजुर।
यहाँ जुन आउँछ यो सहयोगहरू आउँछ होला, यो कहाँबाट आउँछ? यहाँको खर्च व्यवस्थापन कसरी मिलाउनुहुन्छ?
मानव सेवा आश्रम अब पहिलो सुरुका दिनहरूमा चाहिँ मुठीदानबाट सञ्चालन भएको एक सामाजिक संस्था हो हजुर। यसमा नेपाली परोपकारी दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगले, सपोर्टले यो संस्थालाई अगाडि बढाइदिनु भयो। विगत 5-6 वर्षसम्म संस्था त्यसरी नै अगाडि बढ्यो मुठीदानबाट, दाताहरूकै सहयोगबाट। र पछिल्लो समय 3-4 वर्ष यतादेखि नेपाल सरकारको पनि स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारबाट गरेर अहिले यति बेला नेपाल सरकारको 40% योगदान रहेको छ सेवा कार्यमा भने आज 60% योगदान पब्लिककै छ, जनताहरूकै छ, आज यो मानवता प्रेमी मनहरूकै छ हजुर।
यहाँ जुन मान्छेहरू आउनुहुन्छ, बाहिरबाट लिएर आउनुहुन्छ, कसरी थाहा हुन्छ तपाईँलाई उहाँहरू यहाँ हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ भनेर?
हामीलाई जस्तो सडक पेटीमा कोही आमा बुवा दाजुभाइ दिदीबहिनीले यसरी जीवन बिताएको चाहिँ हामीले जानकारी पनि गरेका छौँ। कोही तपाईँ हाम्रो क्षेत्रमा बेसहारा भएर बेबारिसे भएर सडकका पेटीहरूमा जीवन गुजारा गर्नुपर्ने कोही आमा बुवा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्छौँ। यदि हामी त्यो ठाउँमा टाइममा पुग्न नसकेको खण्डमा नेपाल प्रहरीले सहयोग गरिदिनुहुन्छ अथवा त्यहाँ स्थानीय तहबाट पनि सहयोग गरिदिनुहुन्छ र सडक पेटीमा कोही हिँडिरहेको देख्नु पनि हामीलाई सम्पर्क हुन्छ। सम्पर्क भएपछि हामी समन्वय गरेर उहाँहरूको उद्धार गरी ल्याएर आउँछौँ। हजुर,
यहाँ कतिवटा ब्रान्च छ कि के छ कि यसको मेन ब्रान्च कहाँ छ, के छ अवस्था?
अहिले यति बेला मानव सेवा आश्रम 23वटा जिल्लाको 34वटा स्थानबाट आजको दिनमा झन्डै 2300 जनाभन्दा बढी आमा बुवाको सेवामा जोडिरहेको छ। अहिले त्यसलाई नेपालभरि 34वटा ब्रान्च रहेको छ र उपत्यकाभित्र मात्र अहिले 7वटा ब्रान्च रहेको छ। र मानव सेवा आश्रम जन्मिएको मानव सेवा आश्रम केन्द्रीय कार्यालय भनेको मकवानपुर हेटौडामा हो, जसको अहिले यो अभियानको यो सेवाको दीप बलेको क्षेत्र हेटौडा हो। हेटौडाबाट बलेको अभियानले अहिले त्यसलाई देशव्यापी रूपमा नै अगाडि बढ्दै जाँदा झन्डै हाम्रो साथमा 2300 जनाभन्दा बढी आमा बुवा होइसिन्छ भने 160 जनाभन्दा बढी चाहिँ हाम्रा साना बाबु नानी पनि हाम्रो साथमा हुनुहुन्छ।
र अन्त्यमा आफ्ना आमा बाबुलाई घरमा राख्न नचाहनेहरू, आफ्नो परिवारलाई माया नगर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैजनालाई ईश्वरलाई पाउने पहिलो भर्याङ भनेकै बुवा आमा हुन्। आफ्नो जन्म दिने मातापिता नै ईश्वरका रूप हुन्। यदि तपाईँ हामीले आफ्नो मातापितालाई खुसी राख्न सक्यौँ भने, बुवा आमालाई शान्ति आनन्द दिन सक्यौँ भने हामीले बाहिर गएर कोही केही पुज्नु पर्दैन, कसैलाई बुझाउनु पर्दैन, कसैलाई ढोग्नु पर्दैन। यदि आफ्नो जन्म दिने मातापितालाई सबैजनाले, किनकि तपाईँले यदि ईश्वर हेर्नु छ भने त्यो आमा बुवाको रूप हेर्नु होला, त्यहाँ तपाईँले जुन ईश्वर देखे पनि हेर्न चाहनुहुन्छ त्यो ईश्वरको रूप त्यहाँ छ। किनकि भगवान् सबै ठाउँमा पुग्न नसक्ने भइसकेपछि भगवान्ले आज रूप धारण गरेर बाबुआमाको रूपमा हाम्रो बिचमा हुनुहुन्छ। समयमा नै आफ्नो अगाडि रहेका बुवा आमालाई बुझिदिनु होला, चिनिदिनु होला र आफ्नो बुवा आमालाई बुझ्नु र चिन्न सकिदिनु भयो भने परिवार बिछडिन्न, परिवारमा मनमुटाव हुँदैन। र बुवा आमा भनेको बिचरा अघिल्ला समय र अहिले समय अलिकति फरक छ। हामी अलिकति पढेका भयौँ, अलिकति डेभलपमा रह्यौँ, अलिकति सिकेका भयौँ, तर बुवा आमाहरू अलिकति पछिल्लो अगाडिकै पहिलेकै जेनेरेसनमा रहँदै गर्दा भनेको कुराहरूलाई मनमा नराखिदिनु होला। र बुवा आमाले भनेको कुराहरू पनि सुन्दैमा बुझ्दैमा कोही सानो ठुलो हुँदैन। बुवा आमालाई स्वीकार गर्न लागि ईश्वरको रूप मानिदिनु होला। तपाईँले जुन ईश्वर मानिरहनु भएको छ त्यो ईश्वर बुवा आमाको रूपमा हेरिदिनु होला। त्यति हेरिदिनु भयो भने त बुवा आमा त टोडिनु पनि पर्दैन, छोडिनु पनि पर्दैन र बुवा आमालाई छाड्नु पनि पर्दैन भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस्, thank you हजुर।
जीवनभर परिवार र समाजका लागि दुःख गरेका यी ज्येष्ठ नागरिक आमा बुबा तथा दिदीबहिनीहरू जतिसुकै आश्रममा राम्रो सेवा सुविधा नै पाए पनि आफ्नो परिवारको न्यानोपन बिना अधुरा नै हुन्छन्। त्यसैले आफ्नो परिवारलाई माया, सम्मान र सद्भाव दियौँ, आफ्ना आमा बुबालाई माया गरौँ, सेवा नै धर्म हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ सृजना सापकोटा।